शान्तिपूर्ण धर्नामा बसेका कार्यकर्तामाथि प्रहरीले अन्धाधुन्दा गोली चलायो। सीके राउत। कालापानीका तीन गाउँमा उत्तराखण्डका गभर्नरको भ्रमण। 5 लाख नगदसहित सौर्य एयरलाइन्सका कर्मचारी पक्राउ। खाडीमा ओमिक्रोन बढ्दो, बुस्टर खोप अनिवार्य। नेपालको श्रम बजारमा धक्का। मल किन्दा 1 अर्ब भ्रष्टाचार। कृषि सामग्रीको प्रबन्ध सञ्चालकसहित 12 जना विरुद्ध मुद्दा। पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिन राप्रपाको माग। मेस्सीसहित पीएसजीका 4 खेलाडीलाई कोरोना संक्रमण। फागुन 21 गतेदेखि झापामा गोल्डकप, विजेतालाई नगद 12,55,000 पुरस्कार। चिसो बढेपछि काभ्रेका स्थानीय तहले गरे विद्यालय बन्द, 46 वर्षसम्म पनि बनेनन् पोखरा बसपार्क। कहिले खुल्छ नयाँ आईपीओ? धितोपत्र बोर्ड आफै अलमलमा। सहारा एपको नयाँ योजना, यात्रु र चालकलाई 5 लाखको बीमा। महाधिवेशन स्थलमै बिहानको खाजा खाँदै प्रचण्ड, साथमा नारायण काजी श्रेष्ठ पनि। लिम्पियाधुरा सहितको नक्सा पाठ्यक्रममा समेट्न माओवादीको माग। प्रति तोला 700ले बढ्यो सुनको मूल्य। आरआरआर जनवरी 7मा रिलिज नहुने। धरनामा बसेका रुबी खान सहितको टोलीलाई भेट्न बल्ल पुग्यो गृहको टोली। र पार्टी फुटाएर समाजवाद आउँदैन, केपी शर्मा ओली। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग सीके राउत र प्रहरीबीच झडपको। धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 गोदार चोकमा सीके राउत कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्ने क्रममा प्रहरी र राउत कार्यकर्ता बीच झडप भएको हो। झडपमा प्रहरी 7 जना प्रहरी र एक सशस्त्र प्रहरी सहित 8 जना सुरक्षाकर्मी घाइते भएका छन्। राउतका 8 जना कार्यकर्ताहरू घाइते भएका छन्। घाइते मध्ये 3 जनालाई रबर गोली लागेको छ। प्रहरीले 11 राउन्ड रबर गोली र 16 राउन्ड अश्रु ग्यास प्रहार गरे पनि स्थिति नियन्त्रणमा आउन सकिरहेको छैन। अहिले गद्दार चोक तनावग्रस्त बनेको छ। राउतका कार्यकर्ताहरू भाटा लिएर सडकमा निस्किएका छन्। आइतबार दिउँसो भाटासहित उपस्थित भएका राउतका कार्यकर्ताहरूले राजमार्गमा मुढा तेर्स्याएर सडक अवरुद्ध गर्न खोजेका थिए। त्यसक्रममा प्रहरीले सडक खुलाउने क्रममा झडप भएको हो। दर्शकबिन, कालापानी र दादागिरी यस सम्बन्धी प्रसङ्ग। उत्तराखण्डमा गभर्नर लेफ्टिनेन्ट जनरल गुरमित सिंहले भारत सरकारले अतिक्रमण गरेको नेपाली भूभाग गुन्जी, नाबी र कुट्टी क्षेत्रको भ्रमण गरेका छन्। भ्रमणका अवसरमा सिंहले सुरक्षा निकाय र स्थानीयवासीसँग भेट गरेका थिए। बोर्डर रोड्स अर्गनाइजेसन BRO अन्तर्गतको सीमा सडक निर्माणका गतिविधि अवलोकनका क्रममा सिंह अंग्रेजी नयाँ वर्षको पहिलो दिन शनिबार सो क्षेत्रको भ्रमण गरेका हुन्। सो क्षेत्रलाई भारतले आफ्नो दावी गर्दै आएको छ। सो अवसरमा टाढाको गाउँमा र BRO पोस्टमा पहिलो पटक पुग्दा आफूलाई खुसी लागेको उनले बताएका थिए। सो अवसरमा लेफ्टिनेन्ट सिंहले BROले सीमा क्षेत्रको पूर्वाधार विकासमा ठूलो कार्य गरेको दावी गरेका थिए। दर्शकबिन, अब 50 लाख सहित पक्राउ यस सम्बन्धी प्रसङ्ग। नेपाल प्रहरीले स्रोत नखुलेको रु 50 लाख नगदसहित सौर्य एयरलाइन्सका कर्मचारीलाई पक्राउ गरेको छ। प्रहरीको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले स्रोत नखुलेको 50 लाख नगदसहित मोरङको विराटनगर महानगरपालिका 4 की 33 वर्षीय रेखा साके पोखरेललाई शनिबार दिउँसो पक्राउ गरी सार्वजनिक गरेको हो। विराटनगरबाट काठमाडौँ आउँदै गरेको सौर्य एयरलाइन्सको जहाजमा सोही एयरलाइन्सका विराटनगर स्टेशन इन्चार्ज प्रकाश पौडेलले सुरक्षा जाँच समेत नगरी झोला राखेको सूचनाको आधारमा काठमाडौँमा जाँचका क्रममा उक्त नगदसहित प्रहरीले पोखरेललाई पक्राउ गरेको हो। पोखरेल सौर्य एयरलाइन्समा एसिस्टेन्टका रूपमा कार्यरत रहेको अनुसन्धानबाट खुलेको छ। दर्शकबिन, अब सार्वजनिक बिदा सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुस 27 गते मंगलबार पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिन प्रधानमन्त्रीसँग माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार भेटेर पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन र पुस 27 गते सार्वजनिक बिदा दिन माग गरेको हो। यस्तै नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर राख्न पनि राप्रपाले माग गरेको छ। राष्ट्रियकीकरण गर्ने व्यक्तिलाई कुनै पनि वाद विवाद र सिद्धान्त भन्दा माथि राखेर सम्मान गर्नुपर्ने राप्रपाले बताएको छ। माग पूरा नभएमा देशव्यापी विरोध आयोजना गर्ने पनि राप्रपाले चेतावनी दिएको हो। दर्शकबिन, अब श्रम बजारमा धक्का यस सम्बन्धी प्रसङ्ग।
खाडीका देशमा पछिल्लो समय ओमिक्रोन भाइरसको संक्रमण बढ्दो रहेको छ। ओमिक्रोन भाइरसको संक्रमण फैलिने क्रम बढेसँगै खाडीका देशले स्वास्थ्य मापदण्डमा कडाई गर्न थालेका छन्। कतार, युएई र साउदी अरबले रोजगारीका लागि भित्रिने विदेशी कामदारको हकमा कोभिड खोप अनिवार्य र एक साता क्वारेन्टिन बस्नुपर्ने स्वास्थ्य मापदण्ड समेत लागू गरेका छन्। कोभिडका संक्रमित बढेसँगै ती देशले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने व्यवस्थालाई कडाईपूर्वक लागू गरिरहेका छन्। कुवेत, ओमन, बहराइन र जोर्डनले समेत ओमिक्रोन भाइरसको संक्रमण बढेसँगै स्वास्थ्य मापदण्डमा कडाई गर्न थालेका छन्। खाडीका देशले मास्क र सेनिटाइजर साथमा नलिई सार्वजनिक स्थलमा हिँड्ने व्यक्तिलाई कानूनी कारबाही सहित जरिवाना समेत तिराउन थालेका छन्। खाडीका देशले कोरोना संक्रमण बढेसँगै बुस्टर डोज खोप अनिवार्य लगाएका विदेशी कामदारलाई मात्र प्रवेश दिने नियम लागू गरेका छन्। नेपालमा भने वैदेशिक रोजगारमा जाने कामदारका हकमा अहिलेसम्म बुस्टर डोज अनिवार्य गरिएको छैन, जसका कारण पनि भिसा लागेका कामदार पठाउन समस्या हुन थालेको भन्दै रोजगार व्यवसायीहरूले गुनासो गर्न थालेका छन्। दर्शकबिन, अब झापा गोल्डकपको प्रसङ्ग। पाँचौं संस्करणको झापा गोल्डकप आगामी फागुन 21 गतेदेखि बिर्तामोडमा हुने भएको छ। पछिल्लो 2 वर्ष कोरोना महामारीका कारण रोकिएको प्रतियोगितामा फागुन 30 गतेसम्म बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा सञ्चालन हुनेछ। गोल्डकप आयोजक समितिले आइतबार झापामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता बारे जानकारी दिएको हो। काठमाडौँ बाहिर सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापालाई फुटबलको हबका रूपमा विकास गराउन झापा गोल्डकप आयोजना गरिएको अध्यक्ष विनोद बस्नेतले बताउनुभयो। कोषाध्यक्ष केदार गिरीका अनुसार यो वर्ष पनि पुरस्कारहरू साबिकै कायम गरिएको छ। विजेता टिमले नगद 12,55,000 र उपविजेताले नगद 6,05,000 रुपियाँ पाउँदै आएका थिए। दर्शकबिन, अब विद्यालय बन्द यस सम्बन्धी प्रसङ्ग। जाडो बढ्दै गएपछि काभ्रे प्लाञ्चोकको स्थानीय तहले विद्यालय बन्द गर्न निर्देशन दिन थालेका छन्। 4 दिन अघिको वर्षाले चिसो बढ्दै गएपछि जिल्लाका 3 स्थानीय तहले विद्यालय बन्द गर्न निर्देशन दिइसकेका छन्। तेमाल गाउँपालिकाले यसै साताको वर्षाका कारण जाडो बढ्दै गएको जनाउँदै आजदेखि एक हप्ताका लागि आफ्नो क्षेत्रको सामुदायिक तथा संस्थागत विद्यालयमा पठन पाठन बन्द गर्न निर्देशन दिएको छ। प्रमुख प्रशासकीय अधिकृत केदार प्रसाद ढकालद्वारा जारी सूचनामा विद्यालय आउने बालबालिकामा चिसो बढिरहेको पठन पाठनमा कठिनाई हुँदै गएकाले गाउँपालिकाद्वारा एक हप्ता विद्यालय बन्द गर्ने निर्णय गरिएको उल्लेख गरिएको छ। यस्तै राशि गाउँपालिकाले गत शुक्रबारदेखि नै 10 दिनका लागि विद्यालय बन्द गराएको छ। दर्शकबिन, अब गुणस्तरहीन रासायनिक मल यस सम्बन्धी प्रसङ्ग। गुणस्तरहीन रासायनिक मल आयात गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मल आयात गर्ने कृषि सामग्री कम्पनी, मल परीक्षण गर्ने Nepal environmental and scientific service प्रणाली र मल आपूर्ति गर्ने जोशी बीज हाउसका प्रतिनिधि विरुद्ध 1 अर्ब 53 लाख रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले बताएको छ। कम गुणस्तरको मल आयात गरेको आरोपमा अख्तियारले कृषि तथा पशुपन्छी मन्त्रालयको कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णु पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे, उपप्रबन्धक पुष्पकर दीप बुढा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरू विरुद्ध गुणस्तरहीन मललाई गुणस्तरीय भरी प्रतिवेदन तयार गर्न लगाई भुक्तानी गरेको आरोप लगाएको छ। दर्शकबिन, कहिले खुल्छ आईपीओ? अब यस सम्बन्धी प्रसङ्ग। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया सुरु नहुँदा आईपीओ निष्कासनको काम 3 महिनादेखि अवरुद्ध हुँदै आएको छ। अर्थ मन्त्रालयबाट गठित समितिले अध्यक्ष नियुक्तिको प्रक्रिया अगाडि नबढाई पुनः आवेदन माग गरेपछि आईपीओ निष्कासन अझै केही दिन लम्बिने भएको हो। अध्यक्ष नहुँदा झण्डै 27 कम्पनीको 6 अर्ब 80 करोड रुपियाँ बराबरको 6 करोड 80 लाख किता सेयर बोर्डमै अल्पत्र परेको हो। बोर्डका सहायक प्रवक्ता रूपेश केसी प्रशासनिक कामको सम्पूर्ण अधिकार अध्यक्षमा रहेको बताउँदछन्, जसका कारण कर्मचारीले निष्कासन अनुमति दिने जोखिम नलिँदा आईपीओ निष्कासन प्रक्रिया अगाडि बढ्न नसकेको उनको भनाइ छ। सम्पूर्ण अधिकार अध्यक्षमा निहित छ, त्यसैले पनि निष्कासन समयमा हुन नसकेको हो। यद्यपि केही फाटफुट रूपमा राइट सेयरको निष्कासनको काम भने भइरहेको छ, उनले भने। दर्शकबिन, अब बनेन बस पार्क यस सम्बन्धी प्रसङ्ग। पोखरा महानगर नौका मोतीराम शर्मा 2032 सालमा 42 वर्षका थिए। पोखरामा सहरीकरण हुँदै थियो। नेपालका योजनाबद्ध सहर बनाउने उद्देश्यले 2030-31मा पोखरामा भौतिक विकास गुरु योजना लागू भयो। उक्त योजना लागू गर्न तत्कालीन नगर योजना कार्यान्वयन समिति बनेको सम्झना उनलाई अझै ताजै छ। 2032 सालमा हालको पृथ्वी चोक स्थित बस पार्क बनाउन पूर्वमा सेती नदी, पश्चिममा एयरपोर्ट, हालको ट्राफिक भवनको बीचमा 5 रोपनी जग्गा अधिग्रहण गरियो। बस पार्क बन्छ भन्नेमा उनी ढुक्क थिए। मोतीराम वर्षले 89 पुगे, तर उनको बस पार्क बन्छ भन्ने सपना 46 वर्ष पुग्दा पनि पूरा हुन सकिरहेको छैन। त्यति बेला जग्गाको 4 किल्ला छुट्याउन आएका व्यक्तिको अनुहार अझै पनि उनी झलझली सम्झिन्छन्। नेपालमै पहिलो पटक बस पार्कको धारणा पोखराबाट सुरु गरिएको थियो। उनले भने अन्यत्र ठूला ठूला बस पार्क बने, पोखरामा अझै बन्न सकेको छैन। दर्शकबिन, अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजोको बिहानको खाना प्रज्ञा भवन स्थित महाधिवेशन स्थलमै खानुभएको थियो। उहाँसँगै वरिष्ठ नेता नानकाजी श्रेष्ठले पनि खाना खाएको तस्बिर सार्वजनिक भएको छ। अहिले उक्त पार्टीको स्थायी समिति बैठक सुरु भएको छ। आठौं राष्ट्रिय महाधिवेशनको आठौं दिनमा कमला दी स्थित प्रज्ञा प्रतिष्ठानमा स्थायी समितिको बैठक बसेको हो। हिजोको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वसम्मत रूपमा पदाधिकारीको नाम प्रस्ताव गर्नुभएको छ भने एक नेताका अनुसार प्रदेश र प्रवासबाट केन्द्रीय कार्य समितिमा आकांक्षी केन्द्रीय सदस्यहरूको नाम पनि हिजो नै स्थायी समिति बैठकमा प्रचण्डले प्रस्तुत गर्नुभएको हो। दर्शकबिन, अब मेस्सीलाई कोरोना यस सम्बन्धी प्रसङ्ग। अर्जेन्टिनी तथा पेरिस सेन्ट जर्मेइन पीएसजीका स्ट्राइकर लियोनल मेस्सीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मेस्सीसँगै आफ्ना 4 खेलाडीलाई कोरोना संक्रमण पुष्टि भएको पीएसजीले बताएको छ। मेस्सीसहित जुआन बर्नाट, सर्जियो रिको र नाथन बिटुमाजालालाई कोरोना संक्रमण पुष्टि भएको हो। क्लबका सबै खेलाडीको कोरोना परीक्षण गरिएकोमा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको पीएसजीले बताएको छ। दर्शकबिन, अब लिपुलेक र कालापानी किताबमा यस सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि समेटेको नेपालको नक्सा विद्यालयको पाठ्यक्रममा समावेश गर्न सरकार समक्ष माग गरेको छ। आइतबार महाधिवेशनको राजनीतिक प्रस्ताव पारित गर्दै माओवादीले सीमा क्षेत्रमा देखिएको समस्यालाई छिटो सम्बोधन गर्न सरकारसँग माग गरेको हो। कालापानी र लिम्पियाधुरा लिपुलेक सहित नेपालको भूमि रक्षाका सधैँ संघर्षरत रहने प्रण गर्छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभामा जारी बन्द सत्रमा राजनैतिक प्रस्ताव पेश गर्दै अध्यक्ष मण्डलका सदस्य गिरिराजमणि पोखरेलले भन्नुभयो, संघीय संसदबाट पारित नेपालको पूर्ण नक्सालाई पाठ्यक्रममा समावेश गर्न सरकार समक्ष माग गर्दछौं। दर्शकबिन, अब रुबी खानको प्रसङ्ग। निर्मला कुर्मीको न्यायको माग गर्दै मंगिर 9 गतेदेखि धरनामा रहेका रुबी खान लगायत गृह मन्त्रालयको टोलीले आइतबार भेट गरेको छ। टोलीमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल तथा काठमाडौँ परिसरका एसएसपी सुदीप गिरी सहभागी भएका थिए। उक्त टोलीले धरनारत रुबी खान लगायतलाई भेटेर फर्किसकेको छ। सीडीओ रिजालले छलफल सकारात्मक रहेको जानकारी दिनुभयो। भेटमा भएको छलफल आफूले गृह मन्त्रालयमा रिपोर्टिङ गर्ने रिजालले बताउनु भएको छ। रिजालका अनुसार भेटमा रुबी खानले उठाएका मागका बारेमा छलफल भएको थियो। दर्शकमा अब आरआरआर रिलिज नहुने यस सम्बन्धी प्रसङ्ग। निर्देशक एसएस राजामौलीको बहुप्रतीक्षित सिनेमा आरआरआरको रिलिज हुने मिति फेरि सरेको छ। भारतमा कोरोना भाइरस संक्रमित संख्या वृद्धि र नयाँ ओमिक्रोन भेरिएन्टको जोखिमका कारण आरआरआर डेट धकेलिएको हो। दक्षिण भारतीय सिनेमाका सुपरस्टार रामचरण र जुनियर एनटीआरको मुख्य भूमिका रहेको तेलुगु भाषाको फिल्म जनवरी 7मा सिनेमा हलमा प्रदर्शन हुने तयारी रहेको थियो। डीभीभी इन्टरटेनमेन्टद्वारा निर्मित आरआरआर प्रदर्शन हुनुभन्दा 6 दिन अघि यसको रिलिज डेट सरेको हो। देशभर भव्य प्रचारात्मक गतिविधि गरिएको यो फिल्मको रिलिज डेट सार्ने निर्णय आरआरआर फिल्मको आधिकारिक ट्विटर खाता मार्फत जानकारी गराइएको NDTV.com ले बताएको छ। दर्शक अब सुनको भाउ सम्बन्धी प्रसङ्ग। साताको दोस्रो दिन हिजो सुनको मूल्य प्रति तोला 93,400 रुपियाँमा कारोबार भएको छ। गत शुक्रबार सुन प्रति तोला 92,700 रुपियाँ कारोबार भएको थियो। गत शुक्रबारको तुलनामा हिजो र आज सुन मूल्य प्रति तोला 700 रुपियाँले बढेको हो। त्यस्तै चाँदीको मूल्य 1270 रुपियाँ पुगेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार भने चाँदी प्रति तोला 1260 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1829 अमेरिकी डलरमा कारोबार भइरहेको छ। दर्शकबिन अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाएर समाजवाद नआउने टिप्पणी गर्नुभएको छ। आफ्नै पार्टीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारलाई ढालेर अर्को दलको नेतृत्वमा सरकार बनाउनेले मुलुकमा समाजवाद ल्याउन नसक्ने ओलीको भनाइ थियो। अंग्रेजी नयाँ वर्ष सन् 2022 को प्रवेशको अवसरमा एमाले निकट प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले गैराती भर्चुअल माध्यमबाट आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले स्थिरता र सुशासन नचाहने तत्त्वले एमालेको सरकार ढालेको आरोप लगाउनु भएको हो।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा लेखेर छाडिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस समाचारलाई लाइक र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।